जेठ 2 गते औँसीको दिन शनिजयन्ती पर्न गएको छ। यस दिनमा गरेको एउटा सानो कामले तपाई हामीलाई शनिदेवको कृपा मिल्नेछ, शनिदेवको आशीर्वाद प्राप्त हुनेछ। विशेष गरेर यो शनि जयन्तीको दिन हामीहरूले बिहानै उठेर स्नान गरी सूर्यलाई जल चढाउने, सूर्यलाई जल चढाउँदाखेरि कालो तिल मिसाएर जल चढाउने, किनकि यस दिन औँसी पनि छ, शनिजयन्ती पनि। शनिलाई पनि कालो तिल अत्यन्तै प्रिय छ र सूर्यलाई जल चढाउँदा कालो तिल मिसाएर जल चढाउँदा पितृहरू पनि प्रसन्न रहन्छन्। त्यसैले आज एउटै कामले दुईवटा काम हाम्रा सम्पन्न हुन्छन्। त्यसैले कालो तिल मिसाएर शनिलाई जल चढाउने अनि पिपलमा जल चढाउने, पिपलको फेदमा एउटा बत्ती बालिदिने, पिपलको प्रदक्षिणा गर्ने, पिपलको फेदमा एउटा शिला ढुङ्गालाई शनिदेव मानेर त्यसमा चाहिँ तोरीको अथवा सर्स्युको तेल चढाइदिने, त्यहीँनिर बसेर सकिन्छ भने शनि महामृत्युञ्जय अथवा शनि चालिसा पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने अथवा त्यहीँनिर बसेर तपाईले शनि चालिसाहरू पाठ गर्ने। शनिको मन्त्र अरू केही जानिएन भने ओम सम शनैश्चराय नमः, ओम शनिदेवाय नमः यो मन्त्रको जप गर्ने र यस दिनमा थोरै धेरै आफूले जति सकिन्छ तिलको तेल, मासको दाल, फलामको भाँडा यस्तो चिजहरू, फेरि औँसी शनिबारको दिन यो त दिन हुन्न यो त भनेर नभन्नु होला, यस्तो अवसर फेरि आउँदैन। शनिजयन्ती छ, केही फरक पर्दैन। कुनै ब्राह्मणद्वारा चाहिँ शनिको मन्त्र जप गराउने अनि पाठ गराउने अनि गएर चाहिँ तपाईले चाहिँ ब्राह्मणलाई अथवा चाहिँ दिनदुखी गरिबलाई केही चाहिँ दान गर्ने अथवा यस दिनमा कुनै मजदुरहरूलाई, कुनै दिनदुखी गरिबलाई, कुनै गुरुकुलमा, कुनै चाहिँ ठाउँमा अशक्तहरूलाई आफैले खिचडी पकाएर खिचडी खुवाउने हो भने तपाई हाम्रा पितृ पनि प्रसन्न रहन्छन् र शनिदेवको पनि हामीलाई कृपा रहन्छ। अवश्यमेव यो काम गर्नुहोला। अझ विशेष गरेर जसको शनिको दशा छ, साढे साती दशा छ, त्यस्ता व्यक्तिहरूले त झन विशेष रूपमा गर्नुपर्ने हुन्छ।